सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 अन्तर्गत नेपालीमा आउने पहिलो प्रश्न चाहिँ अक्षर संरचना र पहिचान भन्ने यस क्वेसन चाहिँ 3 मार्क्समा अन्तिम परीक्षामा आउने भएकाले यसको सरल तरिकाले बुझ्ने, यसलाई कसरी जान्ने, 3मा 3 नम्बर कसरी ल्याउने, यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो हेरेपछि तपाईहरूले 3मा 3 नम्बर अवश्य ल्याउनुहुनेछ। यहाँ के भनेको छ भने बढीमा 3वटा वाक्य भएको एउटा अनुच्छेद दिइनेछ, जसमा तिनीहरूमा 5वटा अक्षरसम्म 3वटा शब्द रेखाङ्कित गरी 3को अक्षर संरचना र अक्षर सङ्ख्या लेख्न लगाउने। अर्थात् कि हामीहरूलाई एउटा अनुच्छेद आउँछ जसमा चाहिँ 3वटा शब्दहरू हामीहरूलाई रेखाङ्कन गरिएको हुन्छ, जसको चाहिँ हामीहरूले अक्षर संरचना देखाउनुपर्छ र अक्षर सङ्ख्या पनि लेख्नुपर्छ। अब चाहिँ हामीहरूले अक्षर संरचना र अक्षर सङ्ख्या कसरी लेख्ने त भन्ने कुरा हामीहरूले जान्नको लागि सबैभन्दा पहिले अक्षर संरचना जान्नुपर्छ कुनै पनि शब्दको। अब एउटा सिम्पल्ली एउटा शब्द ल्याउँ मैले, एउटा सिम्पल्ली एउटा शब्द ल्याएँ मैले, ल्याएँ सिम्पल सुन्दर। यो शब्दमा हामीहरूको के भनिएको हुन्छ क्वेसनमा भने तल दिएको अनुच्छेदमा रेखाङ्कित गरिएको शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस्। अब चाहिँ शब्द चाहिँ हामीहरूको सुन्दर छ, अब यसलाई चाहिँ अक्षर संरचनामा देखाउँ है। यदि हामीहरूको एउटा ट्रिक भन्छु म, यो ट्रिक चाहिँ कुन ट्रिक हो भन्दाखेरि हामीहरूले जुन चिज छ नि त्यसको लागि इङ्ग्लिसबाट लेख्ने, SUNDAR सुन्दर हो। अब यो सुन्दरमा चाहिँ हामीहरूको AEIOU vowel letter कतिवटा आएका छन् त त्यतिवटा नै अक्षर संरचना हुने गर्दछन्। यो चाहिँ ट्रिक हो है, यो ट्रिक, this is trick. अब यसमा के छ, एउटा आएको छ, दुईटा आएको छ, कतिवटा आए, दुईवटा। अब हामीहरूको यहाँ के कतिवटा हुने रहेछ, दुईवटा। एउटा चाहिँ सुन एउटा भयो, दर अर्को भयो, कतिवटा भयो, दुईवटा। अक्षर संरचना कतिवटा रहेछन् यसका? अक्षर संरचना चाहिँ यो चाहिँ अक्षर सङ्ख्या कतिवटा, दुईवटा। अब अर्को क्वेसन छ नेपाली दिएको छ, नेपाली, यसलाई लेखौँ, यो ट्रिक है, NEPALI, एउटा, दुईटा, तिनटा, अर्थात् यहाँ तिनवटा हुनु पर्यो। यसलाई गराउनलाई ने पा ली, कतिवटा हुने भयो, तिनवटा। अर्को छ हामीहरूलाई दिएको छ यहाँ यत्र तत्र, यत्र तत्र, YATRA यत्र, TATRA तत्र, कति भयो, एउटा, दुईटा, तिनटा, चारवटा, कतिवटा हुने भयो, ए त्र त त्र, 1 2 3 4, कतिवटा हुने भयो यहाँ पनि कतिवटा थिए, चारवटा त यता कति हुने भयो, 4। यसरी चाहिँ हामीले लेख्नुपर्छ। तर हामीहरूको कुनै पनि शब्दमा एक किसिमले भन्नुपर्दा YAA सँगै ए आयो भने चाहिँ यसलाई चाहिँ एउटै गर्नुपर्छ, एउटै ढिकामा राख्नुपर्छ, अनि चाहिँ हाम्रो मिल्छ। अर्को कुरा चाहिँ यहाँ दिएको छ नेपाल दिएको छ, अर्को नेपाल कतिवटा होला ल भन्नुहोस् त, NEPAL, अर्थात् कतिवटा हुने भयो, दुईवटा, एउटा ने हुने भयो, पाल त भन्दैन हामीले पाल भन्छौँ, पाल कतिवटा हुने भयो, दुईवटा हुने भयो। अर्को छ, अब हामीहरूले अर्को क्वेसन कुन दिएको छ भने ध्यान, DHAN ध्यान लेख्यौँ नि। अब यसमा के छ, एउटा छ ध्यान, न पुरा भन्दैन आदि भन्छौँ, यो छुट्टै झोक्का हुने भएन, एउटै झोक्कामा आउँछ, यो चाहिँ एक। यति सजिलो छ। यदि तपाईँहरूले यो ट्रिक फलो गर्नु भयो भने तपाईँको इक्जाममा बिग्रिने चान्स निकै नै कम हुन्छ। अब अर्को छ, अर्को पोहोर सालमा आएको, पोहोर साल 2081 सालको सेटमा आएको क्वेसनहरू म भन्छु। 2081 सालको सेटमा आएको क्वेसन के छ भने चाहिँ पोखरा पर्यटकीय दृष्टिले नेपालको सुन्दर सहरमा गनिन्छ। हरेक नेपाली त्यहाँ पुगेपछि स्वर्गीय आनन्दको अनुभव गर्दछ। दिएको अनुच्छेदमा रेखाङ्कित गरिएको शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस्। सबैभन्दा पहिले पर्यटकीयको, पर्यटकीय, प्र ए ट कि ए, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, कतिवटा हुने भयो? पाँचवटा। पर ए ट कि ए, 1 2 3 4 5, कतिवटा हुने भयो? 5। अर्को चाहिँ के छ? सुन्दर। सुन्दरको हामीले सुरुमै बनाइसकेका छौँ। अर्को नेपाली छ, नेपालीको हामीले सुरुमै बनाइसकेका छौँ। यसरी तपाईँहरूले गर्नुभयो भने तपाईँको 100मा 100% 3 नम्बर कतै पनि जाँदैन। यो ट्रिक अपनाउनुहोस्। तपाईँले कक्षा 12 को अन्तिम परीक्षामा पहिलो नम्बरको 3 मार्क्स नेपालीमा कतै जाँदैन। यस्तै किसिमका भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी छेउमा रहेको सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला आफ्ना साथीभाइहरूसँग। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, सकेसम्म आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। आजलाई यति नै है त।